हाम्रो काम खिच्ने काम हो, खिचिरहन्छौँ होइन। हाम्रो काम खिच्ने, हामीले भत्काउने होइन हजुर, हामीले भत्काउने होइन हजुर, क्यामेराले भत्किँदैन हजुर। यहाँ देख्न सक्नुहुन्छ उहाँ आफै नेपाल प्रहरीको कर्मचारी दर्शकबिन उहाँ।
नेपाल प्रहरीको कर्मचारी
तपाईँ कर्मचारी होइन हजुर? हजुर कर्मचारी होइन हो? कर्मचारी होइन?
पहिला हो, अहिले होइन।
पहिले कहाँ हुनुहुन्थ्यो हजुर नेपाल कर्मचारी? सरकारी कहाँ हुनुहुन्थ्यो कर्मचारी?
थिएन, होइन।
होइन?
म प्रहरी नै होइन।
होइन?
होइन।
नेपाल सरकारको कर्मचारी होइन?
होइन, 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 होइन।
जनक सिटौला उहाँ हुनुहुन्छ, नेपाल सरकारको कर्मचारी होइन भन्दै हुनुहुन्छ दर्शकबिन।
ल, ल, हो।
यहाँ हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्, उहाँ होइन भन्दै हुनुहुन्छ।
नगर्नु क्या हावा दावा।
ल हेर्नुहोस्, अहिले उहाँ आफै बाहिरमा छ।
यो मिडियाले
9वटा सटर भाडामा वर्षौँदेखि खाएर उहाँ भागिरहनु भएको छ। ल हेर्नुहोस्, उहाँ हेर्नुहोस् भागिरहनु भएको छ, आफ्नै जग्गा भनिरहनु भएको छ। ल हेर्नुहोस्, नेपाल सरकारको जग्गालाई आफ्नै जग्गा भनेर मलाई हेर्नुहोस्। दर्शक पनि हेर्न सक्नुहुन्छ, यो घरको वालले सार्वजनिक जग्गा परिसकेपछि आज घरको वालै भत्काइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तारकेश्वर नगरपालिका वडा नम्बर 7 स्थित यो भत्केको पुल थापा गाउँमा आज घरको वाल नै सार्वजनिक जग्गामा परिसकेपछि तारकेश्वर नगरपालिकाले आज भत्काउने काम गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ घरको वाल भत्किसकेको छ। ल हेर्नुहोस्, अब वाल अबको केही क्षणमा वाल लडिसक्छ। पट्टि टोखा नगरपालिका, वारीपट्टि तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा चाहिँ अहिले डोजर चलिसकेको छ, जहाँ धेरै वर्षदेखि यहाँ जग्गा चाहिँ भाडामा लगाएर खाएको भन्ने जानकारी पाएपछि तारकेश्वर नगरपालिकाको उपप्रमुख सिर्जना खुर्लाकोटी आज आफै फिल्डमा उत्रिएर यस ठाउँमा डोजर चलाइसक्नु भएको छ। म त नेपाल प्रहरीको कर्मचारी पनि।
वर्ष भनेर वर्ष आफै बस्या हो सर।
होइन, कहाँ हुन्छ यहाँ? तपाईँ पीडितले चाहिँ भनिसक्नु, हामीले 10-12 हजार हामीले महिनाको भाडा तिर्यौँ भनेर
यतापट्टिको सटरको भाडा खानु भएको थियो अरे, 20वटा सटरको।
पीडितले त के भन्छ कि मान्छेले त मिडियाले त जे पनि बोल्छ नि, होइन
तपाईँ नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्छ होइन?
अनि तपाईँहरू
भने मिडियाले त जे पनि बोल्छ नि, नबोल्ने भने
कहाँ मिडिया तपाईँसँग भाडा कसले उठाउँथ्यो यहाँ?
यहीँ सिटौला दाईहरू उहाँको श्रीमतीले उठाउनु, श्रीमतीले बुझ्नुहुन्थ्यो भाडा।
सिटौला भने नाम पुरै तपाईँलाई
जनक सिटौला श्रीमतीले भाडा बुझ्नुहुन्थ्यो महिनाको 24,000 दरले।
कहिले दिन्छ मान्छे पैसा नलिएको भागेको छ, पैसा लिएको छैन, सोध्नु गएको त त्यही भएर लिएकै छैन भनिरहेको छ।
अनि सार्वजनिक सम्पत्तिको भाडा दिन्छ? तपाईँले सटर किन हाल्नुभयो? सटर चाहिँ किन हाल्नु भएको नेपाल सरकारको जग्गा?
यहाँ तपाईँ सुन्नु त।
होइन अब
ढलो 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 ढलो, गयो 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 गयो। तपाईँको बुढा आफै नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, तपाईँ आफै नेपाल सरकारको जग्गामा यसरी भाडा लाउनु पाउनुहुन्छ?
होइन, नेपाली सरकार त सबै हुन्छ नि, सबै
धाप धम्की लाएर लखतिर आएको थिएँ। अब चाहिँ बालेन सरकारले यो चाहिँ गुट गरेको छ।
नेपाल सरकारको जग्गामा भाडा खान पाउनुहुन्छ? बत्तीको पैसा हाल्न पाउनुहुन्छ?
भाडा खाएको होइन भने सर, भाडा खाए होइन क्या हामीले, त्यो बिजुलीको तिर्यो, के को तिर्यो है भाइ।
कसले हाल बिजुलीको पोल हाल्न पाउनुहुन्छ?
अनि यता
त धेरै वर्ष भाडा खानुभयो नि तपाईँले।
सुन्नु न एउटा कुरा, अब त्यो कसले खायो कुन बाध्यताले, त्यो म थिइनँ पहिला यहाँ, म बस्दैन थियो क्या, म पहिला बस्दिनँ थिएँ यहाँ।
अरू तपाईँ स्वयं आफै नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, कर्मचारी सबै कुरो थाहा छ, तपाईँ आफै अख्तियारमा हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ, हो कि होइन?
होइन, म पहिला नहुने कुरा यो अख्तियार पनि होइन, कर्मचारी पनि होइन।
तपाईँले आफैलाई आफैलाई उजुरी गर्ने हो। अब
तर मैले चाहिँ हामी आफै भत्काउँछौँ, किन यसरी गरौँ, तपाईँको किन संरचना ध्वस्त बनाउनु भन्ने कुरा मात्रै हो।
नेपाल सरकारको कर्मचारी भएर नेपाल सरकारकै जग्गामा भाडा लगाएर खाने। तारकेश्वर नगरपालिका ढालिसकेको छ। यहाँ पोल हेर्न सक्नुहुन्छ, यो अब ड्याङ्गै यो वाल जाँदैछ। यहाँ हेर्न सक्नुहुन्छ, यो वालले यहाँ सार्वजनिक जग्गा मिचिरहेको थियो भने यहाँ हेर्नुहोस्, यो वाल जाँदैछ। ल हेर्नुहोस्, अब यहाँ यो वाल गइसकेको छ। ल हेर्नुहोस्, अब यो वालले गर्दाखेरि सार्वजनिक जग्गालाई मिचेर बनाएको भनेपछि आज यो वालै गएको छ। ल हेर्नुहोस्, यहाँ आमा ल वाल ढल्यो। हेर्नुहोस्।
बालेनले राम्रो गरेको छ यस लोकलाई। तपाईँले लुटपिट गरेर खाएको थिए, पहिलेका नेताहरूले आफै बने।
सबैमा नमस्कार दर्शकबिन, तपाईँहरू आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 7बाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, जहाँ सार्वजनिक जग्गा व्यक्तिहरूले चाहिँ यहाँ ओगटेर बसेपछि आज तारकेश्वर नगरपालिका वडा नम्बर 7 भत्केको पुल नजिकै डोजर चलिसकेको छ। यहाँ हेर्नुहोस्, सार्वजनिक जग्गा मिचेर बनाएका संरचनाहरू आज भत्किसकेको छ। यहाँ तारकेश्वर नगरपालिकाको डोजर चलिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन, अहिले हामी तपाईँहरू माझ तारकेश्वर नगरपालिका वडा नम्बर 7 भत्केको पुल नजिकै छौँ। यहाँ डोजर चल्न सुरु भइसकेको छ, डोजर चलिसकेको छ दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ। ए यता सबै आउँछ, सबै आउँछ त। लाइन छैन, लाइन छैन।
नगरपालिका वडा नम्बर ७ मा दर्शकबिन सार्वजनिक जग्गा जसले अतिक्रमण गरेर यहाँ विगत धेरै वर्षदेखि भाडा खाँदै आइरहेको भन्ने जानकारी पाएपछि तारकेश्वर नगरपालिकाको उपमेयर आफै फिल्डमा उत्रेर आज यस ठाउँमा जग्गा खाली गराउनु भएको छ। तारकेश्वर नगरपालिका वडा नम्बर ७ यो भच्चलको पुल नजिकै दर्शकबिन, जहाँ पारिपट्टि तोखा नगरपालिका, वारिपट्टि तारकेश्वर नगरपालिका वडा नम्बर ७ मा चाहिँ अहिले डोजर चलिसकेको छ, जहाँ धेरै वर्षदेखि यहाँ जग्गा चाहिँ भाडामा लगाएर खाएको भन्ने जानकारी पाएपछि तारकेश्वर नगरपालिकाको उपप्रमुख सिर्जना बुर्लाकोटी आज आफै फिल्डमा उत्रिएर यस ठाउँमा डोजर चलाइसक्नु भएको छ। यहाँ हेर्नुहुन्छ लगभग लगभग 4 रोपनी जग्गा जति यहाँ जुन यो अतिक्रमणले बनाएर खाइरहेको भन्ने जानकारी पाएपछि आज यहाँ भट्टाभट यहाँ भुक्ने काम भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ। पछाडि मान्छेहरू नै भएन।
उखालिदिनु, उखालिदिनु।
कृषकहरूले लगाएको बालीमा यहाँ नगर प्रहरीहरूले पनि सहयोग गरिदिनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो उफारिदिनु भएको छ कृषकहरूको बाली। हेर्नुहोस्, नगर प्रहरीद्वारा यो एकदम बाली यो लसुनहरू उफारिदिनु भएको छ भने। हजुर, रुख पनि काट्दैन, यो चिनोबाट उतो चिनोसम्म जान्छ। अब यो पनि राम्रो कागती कालाले हामीले नगरपालिका रोप्ने, त्यही पार्कमा रोप्दै हुन्छ अरे यो। केटा हो, बारी खन्ने होइन क्या, घरमा हो। होइन, नगरपालिका लग्यो भने चाहिँ आमाले अनि। दर्शकबिन तारकेश्वर नगरपालिका ढालिसकेको छ। यहाँ पोल हेर्न सक्नुहुन्छ, यो अब ड्याङ्गै यो वाल जाँदैछ। यहाँ हेर्न सक्नुहुन्छ, यो वालले यहाँ सार्वजनिक जग्गा मिचिरहेको थियो भने यहाँ हेर्नुहोस्, यो वाल जाँदैछ ल हेर्नुहोस्। अब यहाँ यो वाल गइसकेको छ ल हेर्नुहोस्। अब यो वालले गर्दाखेरि सार्वजनिक जग्गालाई मिचेर बनाएको भनेपछि आज यो वालै गएको छ ल हेर्नुहोस्। यहाँ आमा ल वाल ढल्यो हेर्नुहोस्। तारकेश्वर नगरपालिकाले आज डोजर चलाइसकेको छ। दर्शकबिन तारकेश्वर नगरपालिका वडा नम्बर ७ मा आज डोजर चलिसकेको छ। देशैभरि अहिले बालेन सरकारको डोजर चलिरहँदा आज तारकेश्वर नगरपालिकामा सिर्जनाको डोजर चलिसकेको छ। दर्शक पनि हेर्न सक्नुहुन्छ।
यहाँ देख्न सक्नुहुन्छ वडा अध्यक्ष आएर यो रुख जोगाउँ भनिरहनु भएको छ भने उपप्रमुखज्यूले चाहिँ आज होइन रुख पनि होइन, सार्वजनिक जग्गामा बनेका सम्पत्ति नगरपालिकाले बनाउँदछ, यो तर व्यक्तिले रोकेका रुख चहरा घरहरू केही पनि आज राखिने छैन, सब भत्काउँदै हुनुहुन्छ। दर्शक पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन, तारकेश्वर नगरपालिकाले अहिले भत्काइरहेको छ भने यो जुन धेरै वर्षदेखि यहाँ चाहिँ नेपाल सरकार सार्वजनिक जग्गामा चाहिँ घर बनाई ट्रस्ट बनाई भाडा खाएको भन्ने जनगुनासो यहाँका स्थानीयहरूले बताइसकेपछि आज यहाँ चाहिँ तारकेश्वर नगरपालिकाले फिल्डमा उत्रिएर साँच्चै नै यो 20वटा टहरा 20वटा सटर रहेका घरहरू आज खाली गरिरहेको छ भने नेपाल सरकारको सम्पत्तिहरूलाई आज स्थानीय सरकारले जोगाइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। अहिले हामी तपाईँसम्म तारकेश्वर नगरपालिकाको वडा नम्बर 7बाट भत्केको पुल नजिकै थापा गाउँबाट तपाईँहरूमा जोडिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ। अहिले यहाँ धमाधम डोजर चलिरहेको छ भने यहाँ फिल्डमा चाहिँ तारकेश्वर नगरपालिकाको उपप्रमुख सिर्जना बुर्लाकोटीको नेतृत्वमा आज यो सटरहरू खाली हुने काम भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ घरहरू आफू आफू भत्काइरहेका छन् भने तर पनि यत्र वर्षसम्म यो नभत्काउँदै या अवैध रूपमा सञ्चालन गरेर खाइरहेको कुराहरूलाई आज नगरपालिकाले यहाँ भत्काउने काम गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन।
तर मैले चाहिँ हामी आफै भत्काउँछौँ, किन यसरी गरौँ, तपाईँको किन संरचना ध्वस्त बनाउनु भन्ने कुरा मात्रै हो कि
त्यसको लागि एकदम thank you भन्यो हामीले।
त्यही त, हजुरलाई जस्तो पनि म सपोर्ट गर्छु भन्नुभएको थियो।
होइन। म त गरि नै हाल्छु नि, यो देशको म नि सचेतन नागरिक हो होइन, मैले गर्नु परेन।
एकदम।
यहाँबाट भइहाल्छ नि, अझै यताबाट
यता तान्ने हो त, यता
यो पनि भत्काउने होइन, यो पनि
यता यता तान्दै भन्नु नि।
यो यो यो
त्यो सबै भत्किने हो कि, जति परेको छ त्यति सबै भत्किन्छ कि।
इँटा चाहिँ तानिदिएको भन्थ्यो केटाहरूले पहिला।
गाडीमा अब यहाँ बाँस सबै हटाइदियो भनेर
त्यहाँ होइन, त्यहाँ चाहिँ इँटा छैन, इँटा सकेसम्म नफुटाउँ भन्थ्यो नि। अझै माथि आएपछि मात्रै भ्याउँछ, अझै माथि आऊ अनि मात्रै भ्याउँछ।
दर्शक पनि हेर्न सक्नुहुन्छ यो घरको वालले सार्वजनिक जग्गा परिसकेपछि आज घरको वालै भत्काइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तारकेश्वर नगरपालिका वडा नम्बर 7 स्थित यो भत्केको पुल थापा गाउँमा आज घरको वाल नै सार्वजनिक जग्गामा परिसकेपछि तारकेश्वर नगरपालिकाले आज भत्काउने काम गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ घरको वाल भत्किसकेको छ। ल हेर्नुहोस्, अब वाल अबको केही क्षणमा वाल लडिसक्छ। यो वाल पक्की वाल बनाएको छ दर्शकबिन। नेपाल सरकारको जग्गालाई मान्छेहरूले कसरी पक्की वाल बनाएका छन् ल हेर्नुहोस्। यो भत्काउन पनि डोजरलाई समेत हम्मे हम्मे परेको छ। कति बलियो वाल छ ल हेर्नुहोस् यो।
एउटा रुख पर्छ, एउटा पर्दैन, अगाडिको पर्छ पछाडिको पर्दैन। चिन्नु छ हेर्न
यो छेउ पनि भत्किने भएन।
हो त्यो तपाईँले यो चिनुसम्म पर्छ दर्शक पनि हेर्न सक्नुहुन्छ। डोजरले अहिले तारकेश्वर नगरपालिकाको उपप्रमुख सिर्जनाको डोजर चलिसकेको छ दर्शकबिन। कार्यवाहक मेयर पाउने बित्तिकै तारकेश्वरको सिर्जना बुर्लाकोटी अहिले फिल्डमा उत्रिसकेकी छिन् दर्शकबिन, जहाँ उनी अहिले केही समयको लागि मात्र मेयर बनेकी छिन् तारकेश्वरको। यहाँ हेर्न सक्नुहुन्छ। ढलो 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 गयो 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 गयो। कस्तो बलियो रहेछ र आमा।
भूकम्पले त सिसम छुन नसक्ने।
आमा जग
अब अहिले मेयर भएर चलेन।
सचेत नागरिक आज यस सरकारले उठाएको अभियानमा जुट्न पाउँदा अत्यन्तै खुसी भएको छु, किनकि हरेक संरचनाहरू, सरकारी संरचनाहरूलाई जुन एउटा टहराहरू, क्याफेहरू, जति पनि होटेलहरू निर्मित भएका थिए त्यो सरकारी जग्गामा आज यो अभियानले भत्काएको छ। यसमा हामी अत्यन्तै खुसी छौँ, किनकि यहाँ सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासी चिन्नको लागि हामीलाई अप्ठ्यारो भएको थियो। आशा छ अब सक्कली सुकुम्बासीलाई पर्दाफास गरेर जुन एउटा दुःख पीडितमा, एउटा ठेलागाडामा, एउटा रोडमा एउटा सब्जी र तरकारीहरू बेचेर आफ्नो जीविकोपार्जन गरेका सुकुम्बासीलाई यस सरकारले सुनिश्चित गरेर पुनर्स्थापना गर्नेछ भन्ने कुरामा आभार प्रकट गर्न चाहन्छु र हामी जस्तो सचेत युवाहरू सम्पूर्ण ठाउँ र क्षेत्रबाट यस सरकारलाई यस कार्यप्रति समर्थन गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छु। हस्त, धन्यवाद।
यो राम्रो छ यो। अब यो जग्गाको अब ओइलाने जग्गालाई आफ्नै सरकारको नीतिशास्त्र हुनपर्छ। बालेन्द्रले राम्रो गरेको छ यस लोकलाई। तपाईँले लुटपिट गरेर खाएको थिए, पहिलेका नेताहरूले आफै बने। अब केपी ओलीले कति पैसा उसको डढ्यो, कति उसको अन्त ऊ भागेर हिँड्यो, उसको ज्यान बचाउन पनि गाह्रो भयो। ऊ अत्याचारै गरे हो हाम्रो लागि।
अहिले त बालेन सरकारले गर्यो त बुवा, के हो यो राम्रो काम हो यो?
होइन, अहिले होइन भने उसले चाहिँ उसले केपी ओली हो, उसले अहिले बालेन्द्रलाई त उसले त सुधारे हो।
केपी ओलीले हो र काम गरेर केपी ओलीले नै हो।
हो, अहिले त सुधार्ने, यो सुधार्यो हो, बिगार्ने र प्रचण्डले अब माओवादी लगाइदियो।
हजुर
अब उसले कति ज्यान खतरा भयो, 16,000 मान्छे मऱ्यो अकालमा।
हजुर,
त्यो अब अकालमा नहोस्, अब राम्रो परिस्थिति आओस् संसारमा, होइन? जनता जो पनि बाँच्नुपर्छ। एक बाजी मर्ने हाम्रो समय अब ज्ञानी हो हामी। हाम्रो अनि त्यो हाम्रो के छ भने अघि मर पाएको छैन हो, मिचेर कसैले खान हुँदैन सरकारी।
अहिलेको सरकारलाई के भन्नुहुन्छ बुवा?
अहिलेको बाल चुराएर लाउनु, बालापनदेखि छाप लाउनु मुन्दैको बालेन्द्र सरकारलाई मैले जिन्दाबाद भनेको छु, उहाँलाई जिन्दाबाद भनेको छु। राम्रो काम गर्नुभएको छ। ल
जुन यो चाहिँ अब तारकेश्वर नगरपालिकाले आज डोजर लगायो नि यहाँनिर, यो वर्षौँ वर्षदेखिबाट व्यक्तिले कब्जा गरिरहेको जग्गामा आज तारकेश्वर नगरपालिकाले डोजर लगाएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हो
उपमेयर पनि फिल्डमै हुनुहुन्छ।
यो राम्रो छ। अब यो पर्दीमा लाउनै पर्ने, उनीहरूले अब बेतालले आगे भाडा लिएर खाइरहेछन्, त्यो खाना नहुनेमा अब साउ बन्न खोजेछन्, जति भयो नि पुगेको छैन। पापी मन छ मान्छेको, एक मन गरे
यो त नेपाल सरकारकै कर्मचारीले ओगट्यो भन्ने जस्तो कुरा छ हो र बुवा?
हो नेपाल सरकार। नेपाल सरकारले
नेपाल सरकारको एउटा कर्मचारीले ओगटेको भन्ने कुरा छ हो र?
हो नेपाल, हो नेपाल सरकार एउटा कर्मचारी तल ज्यानबाट को मान्छे आयो।
यो कसले बुवा यो ओगटेर राखेको कसले थियो?
अब यो पर्छ नि जम्मै नेताहरूले अब यो खोतल्यो भने धेरै अनि जम्मै अब त्यसैसम्म बेचेर खा।
अब यो जम्मैले खाएको।
उहाँ कस्तो लाग्यो तपाईँलाई? तपाईँ यहीँ आइरहनु भएको छ,
ल तपाईँको
हजुर हजुर, तारकेश्वर गाविस म ज्ञानेन्द्रबहादुर कार्की हो।
अब संरचना भत्किरहेछ नगर,
यो चाहिँ ठिक गरेको छ बालेन सरकारले।
र बालेन्द्रलाई
अब एक लप्ची सरकार जनताले बुझे, दुई तिहाई सरकारले गर्दा काम भएको थिएन।
बुझे जम्मैले भोट दिए,
एक भनेपछि यो अब सरकारी जग्गा व्यक्तिले खाँदा निकाले हुँदा हामी यसमा धेरै खुसी छौँ।
खुसी छ।
जो नगरपालिकाले भन्दै आएको छ यहाँ चाहिँ विभिन्न पहुँचवाला व्यक्तिहरूको चाहिँ पहुँचवाला व्यक्तिहरूले ओढ्नु भएको थियो, यसलाई भत्काउन गाह्रो थियो भन्नुभएको छ।
हजुर, पहुँचवाला त्यहाँ
अहिले कार्यवाहक मेयर आफै फिल्डमा आएर चाहिँ डोजर चलाइरहनु भएको छ।
पहुँचवाला व्यक्तिले धाप धम्की लाएर लखतिर आएको थिए। अब चाहिँ बालेन सरकारले यो चाहिँ ठिक गुड गरेको छ। धन्यवाद मान्छु म।
ल धन्यवाद।
काम चाहिँ राम्रै छ। वास्तविक सुकुम्बासी, साँच्चीकै सुकुम्बासीले चाहिँ घाँस बाँस कपासको होइन पक्नु हुनु पर्यो।
यो सुकुम्बासी होइन बुवा, यो चाहिँ अवैध संरचनाको यहीँको भनौँ न।
वास्तविक सुकुम्बासीलाई नत्र भने यो पावरको भरमा, नेताको भरमा चाहिँ जनतालाई चेपेर भोट ब्याङ्क बनाएर म चाहिँ नेता छु, म ठुलो मान्छे छु भनेर चाहिँ यसरी गर्न पाइएन। नेपाल अधिराज्यभरिमा वास्तविक यो चाहिँ यहीँबाट भन्छु कि वास्तविक सुकुम्बासीलाई घाँस बाँस कपास हुनु पर्यो। तर नेता र म ठुलो छु भनेर हिँड्ने मान्छे अब जमाना हरायो। म मन्त्री छु, सांसद छु भन्ने जमाना हरायो। तपाईँ हामी जस्तो चाहिँ मान्छे यस्ता बुढाबा, म पनि उहाँ सँगैको मान्छे हो, हुनु पर्यो। हाम्रो पालाको जस्तो होइन। अहिले वास्तविक चाहिँ के हुनु पर्यो भने पढिया गुनिया केटाहरू छन्, केटाहरू शिक्षित हुनु पर्यो, बुद्धिवन्त हुनु पर्यो र जायदी कुरालाई जायदी भन्न सक्नु पर्यो कि एउटा पार्टीको झोला बोकी, एउटा पार्टीको आड खाएँ भनेर त्यो पार्टीसित लागियो भने जिन्दगी बर्बाद भयो, छोरा नाति बर्बाद भए, फलानाको यस्तो पार्टीको झोलेको छोरो बन्नु भएन। तन्दुरुस्त तपाईँको चाहिँ हामी नागरिक हौँ, हामी अन्न खाने मान्छे हौँ, हामी राम्रो हौँ बोल्नु सक्नु पर्यो।
गल्तीलाई हेर्ने कतिको गल्तीलाई हेर्न पर्छ।
तपाईँहरूले पनि यो के अरे मिडियाहरूले पनि सत्यम काम गर्नु पर्यो, सत्यम बोली गर्नु पर्यो, सत्यम समाचार नेपाल अधिराज्यभरि पुर्याउनु पर्यो। काँडछाँट हुनु भएन, कुनै पार्टीको लागि चाहिँ चढाइ बढाइ गरेर बोल्नु भएन। यो तपाईँहरू जस्तो मिडियाले राम्रो हुनु पर्यो। म पनि नकोट हो, मेरो घर मुकुन्द प्रसाद वाउले हो मेरो नाम। अब नकोट चाहिँ के 77 जिल्लामा यस्तो काम छ, ठुलो माछाले सानो माछा खाने पडिया छैन, यो हुनु भएन। नागरिक भनेपछि सानो ठुलो गरिब धनी एकनाश हुनु पर्यो।
लेभलमा ठुलो माछाले सानो माछा खान्छ भने नेपालले पनि
नेपाल अधिराज्यभरिमा राम्रो हुनु पर्यो। तर यो सरकारलाई धन्यवाद दिन्छु, किनभने यो सरकारलाई
यो कति वर्षदेखि यहाँ ओगटेको थियो बुवा यो जग्गा?
म चाहिँ भर्खरै नकोट भयो, म चाहिँ भर्खर 2-4 वर्ष भयो, अझ मैले त्यति बुझिसकेको छैन। म यहाँ माथि बस्छु कि म चाहिँ यहाँ।
हजुर।
कानुनको राज्य पालना गरेको देख्दा खुसी लागेको छ। तारकेश्वर नगरपालिकाले नि केन्द्रले गरेको कामको सुरुवातलाई उहाँहरूले पनि साथ दिनुभएको छ। यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी तारकेश्वर नगरपालिकालाई।
यो तारकेश्वरमा अन्यत्र ठाउँहरूमा पनि यसै गरी अवैध संरचनाहरू खडा गरेर भाडा असुल्ने कामहरू भइरहेको छ भन्ने कुरा आएको छ। तपाईँहरूको उसमा चाहिँ कतिको छ, नोटिसमा आएको छ कि छैन?
हामीलाई पनि यसको व्यापक उजुरीहरू आइरहेको छ। हामीले हाम्रो उजुरीहरूलाई नै हामीले सार्वजनिक सुनवाई हुँदाखेरि तारकेश्वर नगरपालिकामा हामीले धेरैचोटि लगेर बुझाइसकेका छौँ र त्यसकै फलस्वरूप यो विषय पनि हामीबाट धेरैचोटि आएर हामीले यो विषयमा धेरैचोटि ताकेता गरेका थियौँ र यो अहिले फलस्वरूप तारकेश्वर फुटुङ्गा तारकेश्वर का हाम्रो भाइहरूले जुन रूपमा आवाज उठाइरहनु भएको थियो त्यो आवाजको पनि आज पालना भएको छ र तारकेश्वर नगरपालिकालाई यो कार्य गरेकोमा धेरै धेरै धन्यवाद। तर यसको सत्य तथ्य कसको कति हो त्यति नै भत्किन पर्छ भन्ने कुरा हो। अहिले भत्काउने आदि फेरि अर्कोचोटि आदि भत्काउने होइन कि अहिले कसको कति परेको छ एक्ज्याक्ट नापेर त्यो चाहिँ पुरै अहिले नै लिनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ झन्डै आधी दर्जनभन्दा बढी टहराहरू हामी देख्छौँ। यो त भाडा उठाएर खाइरहेछ एउटा व्यक्तिले। यो विषयमा चाहिँ के छ तपाईँको भनाइ?
नगरले त्यो तत्त व्यक्तिलाई चिठी काटेर नगरमा बोलाएर र आजसम्म उठाएको भाडा सम्पूर्ण भाडा चाहिँ उहाँहरूसँग असुली गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
उहाँहरूले कति भाडा लिनुभएको थियो, यहाँ अहिले कोठामा बस्ने मान्छेले मैले यति भाडा तिरेको छु भनेर उहाँहरूले भन्नुहुन्छ र ती भाडा को कोले लिएका थिए र ती भाडा चाहिँ ती व्यक्तिसँग सम्पूर्ण वसुल हुनुपर्छ। त्यो चाहिँ राज्यको पैसा हो, एउटा व्यक्तिले राज्यको पैसा खाएर बसिरहेको थियो, त्यो पैसा चाहिँ उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। यो डोजर चाहिँ यो चाहिँ धेरै वर्ष अगाडिदेखि यो पर्ती सार्वजनिक जग्गामा अस्थायी रूपमा संरचनाहरू बनेको भनेर जुन चाहिँ पब्लिकको कम्प्लेनहरू आइरहेको थियो, त्यो सँगै वडा कार्यालयले 2 वर्ष अगाडि नोटिस निकाल्नु भएको थियो। त्यो बेला पनि साथीहरूलाई खबर गरेको थियो, माइकिङ गरेको थियो, तर उहाँहरूले छोडिराख्नु भएको थिएन। त्यस पछाडि यो केस हुँदाहुँदै हाम्रो मिडियाकै साथीहरूले पनि मिडियामा राख्नुभयो। हुँदै गर्दा बेलामा नगरपालिकाको न्यायिक समितिमा पनि यो केस आयो। त्यसपछि एज अ न्यायिक समितिको संयोजक को हिसाबले पनि मैले यो केसलाई अलिकति स्टडी गरेँ र वडा अध्यक्ष आदरणीय सानकाज दाईसँग सोध्दै गर्दा बेलामा चाहिँ यो पर्ती नै हो, सार्वजनिक नै हो भनिसकेपछि हामीले नापी मालपोतबाट सबै डकुमेन्ट मगाएर हेर्दै गर्दा यो चाहिँ सार्वजनिक जग्गामै बनेको रहेछ भनेर हामीले थाहा पायौँ। त्यस पछाडि हामीले सूचना गऱ्यौँ, माइकिङ गऱ्यौँ, सूचना निकाल्यौँ, टाँस्यौँ, उहाँहरूलाई टाइम दियौँ। त्यो टाइमसम्म पनि उहाँहरूले सहजीकरण नगरिसकेपछि अस्ति हामी सोमबारको दिन हाम्रो टिम नै यो चाहिँ हामीले अहिले चाहिँ सार्वजनिक जग्गा संरक्षण समिति भनेर पनि गठन गरेको छ। त्यो उपमेयरको संयोजकत्वमा छ। त्यसमा सबै राजनीतिक दलका साथीहरू हुनुहुन्छ, एक दुईजना सोसियल वर्कर साथीहरू पनि हुनुहुन्छ। सँगसँगै त्यसमा नगर प्रमुखज्यू त्यसको संरक्षक हुनुहुन्छ। त्यो समितिले पनि हामी त्यो सँगै आएर यसमा चाहिँ भूमि शाखाको आदरणीय तीर्थ सर लगायत हाम्रो टिम अमिन भाइहरू आएर हामीले नापजाँच गऱ्यौँ र नापजाँच गर्दा माथिको त्यो पार्ट र तलको त्यो पार्टमा जुन पर्ती पऱ्यो त्यसलाई हामीले डिमार्केसन गरेर छुट्याएर उहाँहरूलाई आजको दिनसम्म तपाईँले भत्काइसक्नुहोस् भनेर गएको थियो। म आदरणीय दाईहरू जो जसले भोगचलन गर्नुभएको छ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले आफ्नै हिसाबले भत्काउन पनि सुरु गरिसक्नु भएको छ र यो फिल्डलाई यो पर्ती संरक्षण गर्ने कुरामा, सार्वजनिक जग्गा संरक्षण गर्ने कुरामा उहाँहरूले पनि नगरपालिकालाई एकदम सपोर्ट गर्नुभएको छ। यो मिनिङमा पनि कार्यवाहक नगर प्रमुख पनि छु, अहिले अनुगमन समितिको संयोजक पनि, न्यायिक समितिको संयोजक पनि भइरहँदा बेलामा पब्लिकको जुन एउटा साथ छ, पब्लिकको जुन सपोर्ट छ, त्यो प्रति तारकेश्वर नगरपालिका र व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू आफैले पनि आफै खर्च लगाएर भत्काइराख्नु भएको छ। नगरपालिकालाई एउटा नगरपालिकाको सम्पत्ति अर्थात् राज्यको सम्पत्तिलाई हामीले छोड्नुपर्छ भन्ने पोजिटिभ भाइब्स उहाँहरूले क्रिएट गर्नुभएको छ। सँगै उहाँहरूले हामीले कहाँ के गर्नुपर्छ, हामी तपाईँहरूसँग छौँ भन्ने आवाज पनि उहाँहरूको आएको छ। त्यसको लागि सबै आदरणीय यहाँ उपस्थित हुने महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो संरचना जुन पर्ती हो, यो सबैको संरचना हो, सबैको जग्गा हो, यो सबैले भोगचलन गर्न पाउनुपर्छ र यसमा भोलिका दिनमा धेरै कुराहरू नगरपालिकाले गर्न सक्छ भन्ने कुराहरू चाहिँ मैले राखेँ। र यो चाहिँ जति बाँकी छ भत्काउनलाई यसलाई चाहिँ नगरपालिकाले क्लियर गरेर जान्छ र 2-3 दिनमा आएर बोर्ड राखेर नगरपालिकाको सम्पत्ति नगरपालिकाले पर्ती भनेर डिमार्किङ गरेर छोडिदिन्छ। धन्यवाद।
जुन यो चाहिँ व्यक्तिले वर्षौँ वर्षदेखि भोगचलन गर्दै आइरहनु भएको छ, यहाँ सर्वसाधारणको गुनासो के आयो भने उहाँले चाहिँ निकै महँगो भाडा लिएर चाहिँ यो प्रति जग्गामा चाहिँ भाडा असुलिरहनु भएको छ वर्षौँ वर्षदेखि भन्ने कुरा छ। त्यो विषयमा नगरपालिकाले छानबिन गर्छ गर्दैन, अथवा चाहिँ उहाँले त्यो असुल उपर गर्नुपर्छ पर्दैन नगरपालिका, के छ नगरपालिका त्यो विषयमा चाहिँ?
अब त्यसमा चाहिँ कस्तो छ भने म चाहिँ भाडा तिर्ने पब्लिकहरूलाई मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरूले गल्ती गर्नुभयो भनेको थिएँ। व्यक्तिलाई तिर्नुभयो क्या, राज्यलाई तिर्नुपर्ने ट्याक्स व्यक्तिलाई किन तिर्नुभयो भनेर मैले अस्ति नै क्वेसन सोधेको थिएँ होइन। बरु उहाँहरूले पसल गरेर व्यवसाय गरेर थोर बहुत गरिरहेको भए हामी बरु चुप लाग्थ्यो होला। तर एउटा व्यक्ति विशेषले भाडा लाउँदै गर्दा त्यो जग्गाको पूर्जा छ कि छैन, नक्सा छ कि छैन, मेरो व्यवसाय दर्ता गर्नुपर्छ कि पर्दैन भनेर भन्ने कुरा चाहिँ नागरिक आफै सचेत रहनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो उहाँसँग जो व्यक्तिसँग नगरपालिकाले अब त्यो भाडाको विषयमा चाहिँ के गर्छ? आम पब्लिकको जिज्ञासा त्यही नै छ क्या अहिले।
होइन, हामीले बोलाउँछौँ, बोलाउन त अब यो चाहिँ धेरै छ, हामीले थाहा पाएपछि यसले हामीले हाम्रो चाहिँ ग्रिपमा लिने हो, हाम्रो मातहतमा लिने हो। बिफोर that उहाँले के गर्नुभयो भन्ने कुरा त जानकारी आउँदै गर्दा स्थानीय सरकारसँग वडा अध्यक्ष पनि हुन्छ, वडाको चाहिँ जनप्रतिनिधि वडा सदस्य साथीहरू पनि हुन्छ। कमसेकम पब्लिकहरूले पनि त्यसमा चाहिँ गुनासो चाहिँ गर्नुपर्छ। नगरपालिका यहाँबाट चाहिँ तपाईँको 15 मिनटको डिस्टेन्स पनि छैन नगरपालिका होइन। नगरपालिका आएर कम्प्लेन गर्न सक्नुहुन्थ्यो उहाँहरूले।
त्यो त स्वेच्छाले तिर्नु भएको कुराहरू होला भन्ने लाग्छ। त्यति बेला नेगोसिएटमै तिर्नुभयो, मिल्ने महत्त्वमै तिर्नुभयो। पसल राख्नेले पनि कमाउनु भयो होला, भाडामा लाउनेले पनि कमाउनु भयो होला। त्यो चाहिँ एउटा गलत प्रक्रिया हो। राज्यको सम्पत्ति दोहन गर्ने, दुरुपयोग गर्ने अधिकार जो कोही नागरिकलाई छैन। नागरिकले आफूले कहाँ व्यवसाय गर्दैछु, कस्तो जग्गामा मेरो संरचना बन्दैछ अर्थात् कस्तो ठाउँमा म व्यवसाय व्यापार गरिरहेको छु, लगानी गर्दैछु भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ।
जुन अब नोटिसमा आइसकेपछि नगरपालिकाले नि एक्सन त लिनुपर्ने हो नि त। पहिला जे जे भयो मिलिमतो भए पनि जे जे भयो नि अब अहिले
अनि त्यो कुरा त हामी न्यायिक समितिमा एकचोटि उहाँलाई बोलाउँछौँ, तर त्यसको उजुरी त व्यापारीहरूले गर्नु पर्यो नि। पसल राख्ने साथीहरूले हामीले यति वर्षसम्म थाहा भएन भनेर उहाँहरू आउनु पर्यो। लिखित रूपमा आउनुभयो भने हामी कानुनी कारवाही अगाडि बढाउँछौँ। धन्यवाद।
यो तपाईँको के पसल थियो यहाँनिर?
मेरो किराना थियो, डेरी थियो, फलफुल तरकारी सबै राखेको थिएँ।
हजुर, कति वर्ष भयो तपाईँले यहाँ राख्नु भएको?
मैले 11 महिना।
अनि तपाईँले यो प्रति जग्गामा बनेको टहरा भन्ने थाहा थियो कि थिएन तपाईँलाई?
मलाई पहिला थाहा थिएन, पछि दर्ता गर्ने सिलसिलामा गएपछि थाहा पायौँ।
हजुर,
अनि दर्ता गर्नु पऱ्यो भने दर्ता हुन्न भन्नुभयो घरबेटीले।
भने कसले तपाईँसँग भाडा कसले उठाउँथ्यो यहाँ?
यहीँ सिटौला दाईहरू उहाँको श्रीमतीले उठाउनु, श्रीमतीले बुझ्नुहुन्थ्यो भाडा।
सिटौला भने नाम पुरै तपाईँलाई।
जनक सिटौला श्रीमतीले भाडा बुझ्नुहुन्थ्यो महिनाको 24,000 दरले।
एउटा सटरको प्रति जग्गा दुईवटा सटरको 12,000 महिनाको एउटा सटरको, एउटाको 11 एउटाको 13।
दुईवटा सटरको हजुर, एउटाको 11 एउटाको 13। हजुर,
अनि तपाईँले उमेर अघि भर्खर भन्नुभयो, तपाईँहरूले कम्प्लेन किन गर्नु भएन थाहा भइसकेपछि?
त्यस्तो अब यहाँ पहिला थाहा भएन, ल्याएर सामान राखेँ फसिसक्यो होइन। अब कम्प्लेन गऱ्यो, फेरि कहाँ गएर के गर्ने, एक दिन त उठाउनु पर्ने उक्क्यो, सामान क्षति भयो, त्यही हो।
वडालाई तपाईँले जानकारी गराउनु भयो कि भएन यो विषयमा?
वडालाई पनि थाहा थियो यो सार्वजनिक ठाउँ भने। मैले त पछि थाहा भएको, वडाले त पहिले सूचना टाँस्दो रहेछ, हामीलाई त थाहा थिएन, पछि थाहा पाएँ।
मेरो क्लियर गरेर अब त क्लियर भइसक्यो नि। यो क्लियर हुँदा हुँदा किन भट्काएको भनेको के?
यो
अब यो क्लियर भइसक्यो, यति सिधा हो के? मेरो जग्गा 8 आनादेखि 8.5 आनादेखि 9 आना जग्गा छ मेरो। नक्सामा हेरे हुन्छ होइन, त्यो अनुसार गर्नु पर्यो भने नि।
होइन, हजुरको जग्गा कहीँ पनि जाने फिल्डमा उडान्छ, तपाईँको जग्गा कहीँ पनि जान्न, तर यो नाप्नुपर्छ नि भर्खर।
अनि त त्यो यो हामी काटिरहेछ नि, यही सिधा पनि यो चिन्ह देखेर काटिरहेछ, यो चिन्ह हेरेर काटिरहेछ। अनि
तपाईँको डिमार्केसन गरेको छ त? अस्ति डिमार्केसन गर्दा तपाईँ आउनु भएको थिएन यहाँ?
त्यो कहाँ
नगरपालिकाले आएर नापेर यति जान्छ भनेर तपाईँले अस्ति भनेको थियो त।
त्यही यति भएर त हामी काट्दैछौँ। त्यही दिनदेखि काटेको भने 3 दिन त भयो नि सर, 3 दिन त भयो नि, 3 दिन त भयो नि यो भएको।
त्यो पछाडिको चाहिँ तपाईँको हो, पछाडि आफ्नो व्यक्ति।
यो पछाडि 8 आना 8.5 आना 9 आना जग्गा छ सर मेरो।
तपाईँलाई राम्रो भयो त अब यहाँ प्रति जग्गा चाहिँ हट्यो, अब तपाईँलाई आफ्नो झन् राम्रो भयो त आफ्नो।
होइन राम्रो भएन भने के?
तपाईँ त अझ खुसी हुनुपर्ने हो नि त यहाँनिर त, होइन?
खुसी भनेकै हो नि, म खुसी भइरहेको हो नि।
यसो गरौँ, तपाईँको सामान त्यहाँ राख्नु, अब हामी
होइन अब यो सामान निकाल्छु होइन, बरु अब यति हामी भट्काइदिन्छौँ।
ठिक छ, तपाईँ निकाल्नु, फेरि हामी आउँछौँ।
अब बरु तपाईँ अरू बेला आउनु सिधेन भने गर्नु, यता सामान त बिगार्नु भएन नि सर।
उहाँ नै हो। तपाईँ सिटौला भने तपाईँ नै हो?
अझै धौला सिधौला म
तपाईँको अनि यो चाहिँ यो जग्गामा त खास भन्ने हो भने त तपाईँले वर्षौँ वर्षदेखि भाडा उठाएर लिइरहनु भएको छ नि प्रति जग्गामा।
होइन, वर्ष वर्ष भनेर वर्ष आफै बस्या हो सर।
म त नेपाल प्रहरीको कर्मचारी पनि।
होइन, कहाँ हुन्छ यहाँ? तपाईँ पीडितले चाहिँ भनिसक्नु हामीले 10-12 हजार हामीले महिनाको भाडा तिर्यो भनेर भन्नुभएको छ।
यतापट्टिको सटरको भाडा खानु भएको थियो अरे, 20 वटा सटरको।
पीडितले त के भन्छ कि मान्छेले त मिडियाले त जे पनि बोलेछ नि, होइन
तपाईँ नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्छ होइन?
अनि तपाईँहरू
भने मिडियाले त जे पनि बोल्छ नि, नबोल्ने भने केही छैन नि।
कहाँ मिडिया? तपाईँ यहीँ छ त मान्छे, पीडित मान्छे तपाईँहरूलाई हामी बोलाइदिउँ।
होइन पीडित भए पनि सबैले गर्छ नि।
सटरको भाडा महिनाको 12,000 रुपियाँ खानु भएको थियो अरे।
तपाईँहरूले यो सटर
कति खाली भएछ, कति के भएको छ के थाहा भने, कति खाली भएछ, कति के भएछ।
होइन सुन्नु न, तपाईँको यो सटर अहिलेसम्म भाडा उठाउनु भएको छैन
कहिले दिन्छ मान्छे पैसा नदिएको भागेको छ, पैसा ल्याएको छैन, सोध्नु भएको त त्यही भएर लिएकै छैन भनिरहेछ।
अनि सार्वजनिक सम्पत्तिको भाडा दिन्छ? तपाईँले सटर किन हाल्नुभयो? सटर चाहिँ किन हाल्नु भएको नेपाल सरकारको जग्गा?
यहाँ। तपाईँ सुन्नु त, उहाँ पीडित हो कि उहाँ यहाँ उहाँ
होइन अब
उहाँले महिनाको 12,000 रुपियाँ तिर्नु भएको छ तपाईँलाई।
तपाईँले तिर्नु भएको छैन? तपाईँले झुट बोल्नु भएको कि उहाँले?
दुईवटा सटरको 24,000 रुपियाँ तिर्नु भएको छ अरे।
तपाईँ आउनुहोस् अगाडि आउनुहोस्।
तपाईँको
होइन उहाँले चाहिँ तिर्नु भयो होइन, तिरेको त
तपाईँले सुन्नु न, तपाईँले
किन लिनुभयो त? किन लिनुभयो?
बत्तीको तिरेको त्यो के के
झुट बोल्नु भएको कि उहाँले झुट बोल्नु भएको छ भन्नुहोस्
मैले
तिरेको रहेछ।
त?
बत्तीको बाहेक महिनाको 24,000 भाडा तिरेको छु। लिने दिदी हो, दिने म हो, हो उहाँ हो, उहाँले नि हो
उहाँ नै हो।
होइन हो भनेको छ।
भनेको छैन, मैले नि हो भनेको छु है।
हामी अरू भाइहरूले देखाएको छ यहाँ कति मान्छे बस्यो,
हो।
अनि दिदी तपाईँ नेपाल सरकारको जग्गामा टहरामा भाडा टहरा बनाएर भाडा लिन पाउनुहुन्छ तपाईँले?
मान्छे बस्यो। होइन यो बिजुलीको पैसा तिर्यो, के के तिर्यो हुन्छ नि एउटा कुरा।
नेपाल सरकारको तपाईँको बुढा आफै नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, तपाईँ आफै नेपाल सरकारको जग्गामा यसरी भाडा लगाउनु पाउनुहुन्छ?
होइन नेपाली सरकार त सबै हुन्छ नि, सबै हुन्छ नि सर, मेरो मात्रै होइन, अरू कति नेपाली सरकारी कति छ के छ होइन, नगरेको त कसैले होइन नि।
ल यहाँ लगाउनुपर्छ, उहाँ नै हुनुहुँदो रहेछ, उहाँले आफै अवरोध गर्नुभएको छ होइन? यो उहाँ आफै, हामीले त पीडित भन्यौँ होइन।
हेर्नुहोस्, नेपाल सरकारको कर्मचारीको उहाँको हस्बेन्ड उहाँ आफैले भाडा स्वयं
पीडित त हामी पनि हो नि सर।
तपाईँ सुन्नु न, वर्षौँ वर्ष वर्षदेखि
खाएर महिनाको एउटा सटरको 12,000 रुपियाँ, 12,000 रुपियाँ उहाँले खानुभएको छ।
भाडामा उठा होइन भाइ,
यहाँ पीडित पक्ष भनिसक्नु भएको छ।
होइन यो बिजुलीको के के को तिर्दाखेरि त्यो जान्छ क्या,
तपाईँले नेपाल सरकारको जग्गामा भाडा खान पाउनुहुन्छ? बत्तीको पैसा हाल्न पाउनुहुन्छ?
भाडा खाएको होइन भने सर, भाडा खाए होइन क्या हामीले।
त्यो बिजुलीको है भाइ,
कसले खायो? बिजुलीको पोल हाल्न पाउनुहुन्छ?
अनि यहाँ तपाईँ प्रति जग्गामा तपाईँ भाडा
नेपाल सरकारको
त्यही भएर भत्काइसक्यो नि हामीले।
तपाईँ सुन्नु, तपाईँलाई अझै पनि आफूलाई चाहिँ आत्मग्लानी छैन? मैले सरकारको जग्गामा हो अनि
होइन छ भने अब यो भत्काइसक्यो सर, हेर्नु तपाईँलाई थाहा छैन।
अझै किन भत्काउन रोकिरहनु भएको छ त?
पाँच पाँचजना नेताहरू अरे यो
विगत यत्रो कति वर्ष खानुभयो तपाईँले भाडा भन्नु त? कति वर्ष खानुभयो?
उहाँले राजस्व सबै फिर्ता गर्नुपर्छ।
आएदेखि नि कमी
अब तपाईँले जति पैसा लिनुभएको नि अहिलेसम्म 10 वर्षको, त्यो सबै फिर्ता गर्नुपर्छ।
भनेपछि त उहाँ आफै पीडक हुनुहुन्छ होइन? यो लगाउनुहोस्, लगाउनु पर्छ। कहाँ उहाँ हामी त पीडित पो भन्ने।
मैले होइन, तपाईँहरूले हान्ने डोजर होइन, डोजर ल्याउनु।
डोजर लगाउनुहोस् यो।
तपाईँ आफै नेपाल सरकार कर्मचारीको श्रीमती हुनुहुन्छ, ल यहाँ आउनुहोस्। खै ए जनक सर यता आउनु, तपाईँ नेपाल सरकारको कर्मचारी होइन? यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। नेपाल सरकारको कर्मचारी भएर नेपाल सरकारकै जग्गामा भाडा लगाएर खाने।
उहाँले लिएर गयो क्या।
राजकुमार लामिछाने, म पनि यहीँभित्र बस्छु, मेरो घर पनि यहीँभित्र छ।
हजुर
हामीले यो 2000 तपाईँको 75 सालदेखि नै यहाँ सार्वजनिक जग्गा छ भन्दै आयो वडामा, वडाले त्यति सुनाइ गरेन।
हजुर
त्यस कारणले पछि अहिले जुन हाम्रो मेयर साहबलाई कुरा गऱ्यौँ, हामीले उपमेयर साहबलाई कुरा गऱ्यौँ, हामी न्यायिक समितिमा थिएनौँ भन्नुहुन्थ्यो।
हजुर
ल तपाईँहरू न्यायिक समितिमा हुनुहुन्छ, के गर्नुहुन्छ त अब भन्दाखेरि बल्ल तपाईँको सुकुम्बासी बस्ती ढलेपछि अनि यहाँको तपाईँको डोजर चल्ने र नाप जाँच हुने कार्य भयो हाम्रो।
हजुर।
त्योभन्दा अगाडिसम्म यहाँहरू थिएन, यो कसरी थिएन, टरो बनाउँदैन, वास्ता गर्ने थिएन। यहीँबाट वडा अध्यक्षहरू संसार हिँड्ने मान्छेले नि उहाँले पहल गर्नु होला तर सक्नु भएन।
के भन्न चाहनुहुन्छ? यो मान्छे त वर्षौँ वर्षदेखिबाट चाहिँ लाखौँ भाडा असुलिरहेको छ। तपाईँ यहीँको स्थानीय, यहीँ नजिकै घर छ त।
अब हामीले के भन्छौँ भने अब तपाईँको यो जो तपाईँको चाहिँ सार्वजनिक जग्गा मिचेर भाडामा लगाएको छ, कति वर्षदेखि भाडामा लगायो भन्ने कुरा त वडा कार्यालयलाई थाहा होला। उहाँहरूसँग तपाईँको राज्यले तपाईँको चाहिने अहिलेसम्मको उठाएको तपाईँको चाहिने पैसा असुल गर्नुपर्छ। जति तपाईँको चाहिने सोझा जनताहरूलाई तपाईँको अब बिचरा यहाँ पसल थियो होला, हाम्रो आफ्नो जग्गा भने हडपेर बसेका छन् नि, उनीहरूलाई कानुनी करघरामा उभाउन सक्नुपर्छ।
सर केही पनि बोल्नेवाला छैन होइन, हो र पनि भत्काइसक्यो होइन, सक्यो नि अब।
तर धेरै वर्ष भाडा खानुभयो नि तपाईँले।
सुन्नु न एउटा कुरा, अब त्यो कसले खायो कुन बाध्यताले, त्यो म थिइनँ पहिला यहाँ, म बस्दैन थियो क्या, म पहिला बस्दिनँ थिएँ यहाँ होइन, म पहिला
अनि तपाईँ स्वयं आफै नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, कर्मचारी सबै कुरो थाहा छ, तपाईँ आफै अख्तियारमा हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ, हो कि होइन?
नहुने कुरा यो अख्तियार पनि होइन, कर्मचारी पनि होइन।
तपाईँले आफैलाई उजुरी गर्ने हो अब?
अब प्रहरी त पहिला त हो, अहिले त अब म नगएकै 1 वर्ष 1.5 वर्ष भयो अफिस।
नेपाल प्रहरीमा तपाईँ सेवारत हुनुहुन्थ्यो पहिला।
पहिला चाहिँ हो, पहिला चाहिँ हो
अनि दाइ सुन्नु न, तपाईँले कमसेकम
होइन। एउटा कुरा के, यो भत्काउनु भयो तपाईँहरूले, भत्कियो यो, हामीले पनि भत्काइरहेको थियो, तर यो अरू छ नि तलतिरको जुन देखिरहेको छ नि त फिलहाल, त्यो चाहिँ भत्किँदै भत्किँदैन।
त्यो त हामीलाई थाहा भएन, उपमेयरमा सोध्नुहोस्।
हो तपाईँहरू किन
हाम्रो काम खिच्ने काम हो, खिचिरहन्छौँ होइन?
सुन्नु न,
हाम्रो काम खिच्ने, हामीले भत्काउने होइन हजुर, हामीले भत्काउने होइन हजुर, क्यामेराले भत्किँदैन हजुर।
हुन्छ?
यहाँ देख्न सक्नुहुन्छ उहाँ आफै नेपाल प्रहरीको कर्मचारी दर्शकबिन उहाँ।
नेपाल प्रहरीको कर्मचारी
तपाईँ कर्मचारी होइन हजुर? हजुर कर्मचारी होइन हो? कर्मचारी होइन?
पहिला हो, पहिला हो, अहिले होइन, जहाँसुकै थिएन होइन, म प्रहरी नै होइन, होइन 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 होइन।
पहिले कहाँ हुनुहुन्थ्यो हजुर नेपाल कर्मचारी? सरकारी कहाँ हुनुहुन्थ्यो कर्मचारी? होइन होइन, नेपाल सरकारको कर्मचारी होइन। जनक सिटौला उहाँ हुनुहुन्छ, नेपाल सरकारको कर्मचारी होइन हुँदै हुनुहुन्छ दर्शकबिन।
ल ल हो, नआउनु क्या हावा त यो मिडियाले।
यहाँ हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्, उहाँ होइन हुँदै हुनुहुन्छ, ल हेर्नुहोस्। अहिले उहाँ आफै बाहिरमा छ, 9वटा सटर भाडामा वर्षौँदेखि खाएर उहाँ भागिरहनु भएको छ, ल हेर्नुहोस्। उहाँ हेर्नुहोस् भागिरहनु भएको छ, आफ्नै जग्गा भनिरहनु भएको छ, ल हेर्नुहोस्। नेपाल सरकारको जग्गालाई आफ्नै जग्गा भनेर मलाई हेर्नुहोस्, ल हेर्नुहोस्, नेपाल सरकारको जग्गालाई आफ्नै जग्गा भन्नु भएको छ, ल हेर्नुहोस्।
खै अलि
नुवाकोट गयो भने झापाको सिटौला।
हामीसँग यहाँ सार्वजनिक जग्गा समितिका सदस्य पनि हुनुहुन्छ दर्शकबिन, उहाँ छुटाउन लागिरहनु भएको छ।
अलि अलि टोपी टोपी।
उहाँ यहाँ चाहिँ जुन यो 9वटा सटर चाहिँ यहाँ विगत धेरै वर्षदेखि भाडा खाएको भने यहाँ अहिले यहाँ समितिहरूले छुट्याए, तारकेश्वर नगरपालिका छुट्याइरहँदा उहाँ चाहिँ समितिमा पनि हुनुहुन्छ। सुहान सर नमस्ते।
नमस्ते हजुर, नमस्कार।
अहिले 9वटा सटर यहाँ भाडामा खायो भन्ने कुरा सुनियो, नुवाकोटको मान्छे पनि भन्ने सुनियो, तपाईँ पनि नुवाकोटकै, तपाईँको पनि मिलोमतो छ कि के हो भन्ने कुरा अलिकति यहाँ जनताले त्यही भने क्या।
होइन यो होइन, यो जग्गा संरक्षण गर्नको लागि मैले विगतदेखि नै कुरा उठाइरहेको छु।
हजुर
2000 स्थानीय सरकार आएको पहिलो कार्यकालको 2075 9 महिना 17 मा तारकेश्वर नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयले यहाँका 5 जना जो चाहिँ तपाईँको चाहिँ अर्जुन थापा, यता जनक सिटौला, यता तपाईँको वीरबहादुर बलबहादुर कुँवर, वीरबहादुर ढकाल लगायतले चाहिँ तत्काल पत्र काटेर 75 साल 9 महिना 17 गते चाहिँ वडा नम्बर 7 ले पत्र काटेर यी जग्गाहरू सम्पूर्ण खाली गरिदिनुहोस् भनेको थियो।
हजुर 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 यहाँ कतिवटा सटर थियो सुशान्त सर?
त्यसपछि चाहिँ बारम्बार चाहिँ त्यो वडा नम्बर 7 र स्थानीयवासीले पनि तपाईँको यो ठाउँमा चाहिँ फलो गर्दा पनि उहाँले छोड्नु मान्नु भएको थिएन, अटेट गरिरहनु भएको थियो। जब पछिल्लो समयमा हामीले, म आफैले स्वयंले पनि मिडियामा पनि धेरै पटक यो ठाउँको बारेमा जनक सिटौलाको जुन 9वटा सटर थियो त्यसको विषयमा हामीले समाचार निकालेको निकाले गरिसकेपछि तारकेश्वर नगरपालिकामा भर्खरै सार्वजनिक जग्गा संरक्षण समिति गठन भएको छ। सार्वजनिक जग्गा संरक्षण समितिको पहिलो बैठकले नै यो चाहिँ तपाईँको चाहिँ थापा गाउँको टहराहरू सम्पूर्ण भत्काउने भन्ने निर्णय भएको थियो। त्यही निर्णय अनुसार अस्ति नापजाँच गरेर आज भत्काउने काम हुँदैछ। यसमा चाहिँ यो सिटौलाजी नुवाकोटका पनि होइनन्, कहाँको को आइरहनु थाहा भएन, मैले त आज भर्खर देख्दैछु। यिनी मैले सुने अनुसार नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलाका चाहिँ आफन्त हुन् भनेर चाहिँ यिनले चाहिँ वडामा धम्की दिएको वडा सदस्यहरूले मलाई जानकारी दिनुभएको छ।
उनी त पूर्व कर्मचारी पनि हुने नेपाल सरकारको भन्ने कुरा सुन्ने हो र?
नेपाल प्रहरीका चाहिँ पूर्व कर्मचारी भन्ने चाहिँ यो सुनिया हो र उहाँ चाहिँ अहिले चाहिँ बहालमा छैन भनिरहनु भएको छ आफूले, तर बहालमा हुनुहुन्छ भन्ने पनि कुरा छ, त्यो थाहा भएन। तर उहाँले 9वटा सटर चाहिँ भाडा लगाएर महिनाको चाहिँ 1 लाखभन्दा बढी चाहिँ उहाँले भाडा बुझिरहनु भएको रहेछ। यो चाहिँ उहाँलाई त म त के भन्छु भने अझ यो कति वर्ष भाडा लिनुभयो त्यो नगरपालिकाको राजस्वमा जम्मा गर्नुपर्छ, उहाँले फिर्ता गर्नुपर्छ, त्यो पनि भन्न चाहन्छु म।
हस् हस् हस्।
यो हामीले के छ भने योभन्दा 4-5 वर्ष अगाडिदेखि नै पटक पटक उहाँहरूलाई जानकारी दिएर मौखिकले उहाँलाई बोलाएर वडामा बोलाएर मौखिकले भनेर फेरि सूचना टाँसहरू गरेर होइन धेरैचोटि कोसिस भइसकेपछि अहिले अन्तिममा चाहिँ नि अब केही नभएपछि हामीले अहिले नगरपालिका समिति एउटा गठन गरेर
उहाँहरूले चाहिँ किन नमानेको त यो प्रति जग्गामा यत्रो भाडा असुलिरहनु
होइन उहाँहरू अब आफ्नो हो भन्ने कहिले नआइदिने, कहिले मलाई मात्रै पेल्यो भन्ने, अरू अन्त पनि छ भन्ने होइन गर्ने फुच्चुने।
उहाँहरूले त वडा छु तपाईँले पनि केही रकम लिनु भएन आरोप लगाएका छन् है, हो कि होइन?
कुनलाई कस्तो कस्तो के को
आरोप लगाएका छन् तपाईँलाई। उहाँहरूले चाहिँ यो हामीले पनि वडा अध्यक्षलाई पैसा दिएका थियौँ भन्ने जस्तो आरोप लगाएका छन्, हो र यो सत्य हो यो कुरा?
होइन उहाँहरूकोसित त्यस्तो पैसा होइन, सत्य बात होइन, त्यस्ता मान्छेहरूसित पैसा लिएर खाने मान्छे होइन म के।
नढाँटिकन भन्नुहोस् है फेरि। तपाईँलाई किन दुई कार्यकाल बिताइरहँदा यत्रो वर्ष लाग्यो त्यो खाली गर्न?
पैसा त्यो पैसा खाने भइदियो दुई कारणको बित्थ्यो, यो कार्यालय पनि चलाउन सक्दैन थियो नि। पैसा खाने दिएर यता सर्वजनिकमा राख्न त मेरो आफ्नो उचितले दिँदैन नि। त्यो पनि ढिलो हुँदाखेरि अब उहाँहरूलाई सब गर्दाखेरि जाँदाखेरि अब अलि ढिलै हुनुभएको हो यो
त यो ढिलो चाहिँ किन भयो? यो नगरपालिकाले यत्रो चलाइरहेको छ होइन, वडालाई पनि उहाँले आक्षेप लगाउनु भयो होइन। यसमा चाहिँ अब होला लेनदेन आफ्नो ठाउँमा छ होइन, तर तपाईँहरूले चाहिँ प्रयास त गर्नुभयो नि पटक पटक।
गरिरहेको छ। पटक पटक हामीले भ्याएसम्म गरिरहेछ। उहाँहरूलाई पनि एकैचोटि किन थिचोमिचो गर्ने भन्ने हिसाब किताबमा हामीले सम्झाइ बुझाइ गरेर हरेक गरेर आज हामीले यो यति सफलता भयो, राम्रो भयो, राम्रो छ यो सार्वजनिक जग्गा हो यो होइन। सार्वजनिक जग्गामा भोलि अब सबैले यस्तो गरिदियो भने त राज्यको जग्गै खत्तम हुन्छ, यो चलाउनु पनि हुँदैन। सकभर त हामीले बचाएर राखेर सबै जनताले पनि हामीले पनि गर्नुपर्छ कि। तर अहिले अब आज हामीले भइयो कुनै विवाद सिवाद केही छैन। उहाँहरूको दुईवटा घर परेको छ, उहाँहरूले पनि परे जति काट्नु भएको छ त्यो त्यही मात्रमा थोरै परेको छ, त्यो नि थोरै मात्र परेको भएर सरसल्लाहबाटै काम सम्पन्न भएको छ।
जस उहाँले सरसल्लाहमै भत्काउनु भएको छ।
एकदम एकदम आफैले भत्काउनु भएको छ।
र यहाँ स्थानीयको हामी यहाँ फिल्डमा आइरहँदा स्थानीयवासीको एउटा गुनासो चाहिँ के रह्यो भने उहाँहरूले लामो समयदेखि करोडौँ भाडा उठाइसक्नु भएको छ, त्यो भाडा पनि नगरपालिकालाई राजस्वको रूपमा आउनु पर्यो भन्ने उहाँहरूको भनाइ छ।
होइन यस्तो छ, उहाँहरूले के भने हामीले पटक पटक गरिरहेको हुन्छ। उहाँले अब के भनेदेखि भित्रभित्र थप्ने, राति राति बनाउने थप्ने त्यो हिसाबमा जानुभयो कि एकैचोटि बनाएको चाहिँ होइन यो। पहिला आफ्नो जग्गामा चाहिँ पछि बनाउनु भयो उहाँले, पहिला सुरुमा चाहिँ यो एउटा बनाउनु भयो, अनि पछि उहाँहरूकै जग्गा होला भन्थ्यो नि हामीले यो होइन। अनि हामीले पछि यो जग्गा फेरि नापजाँच गरेर नक्सा हेर्दाखेरि यो जग्गा चाहिँ उहाँहरूको होइन रहेछ भन्ने हिसाबले थाहा पाएपछि अनि हामीले पछि तान्न थाल्यौँ।
जुन यो तपाईँकै वडाबाट यहाँबाट नगरपालिकाले यो अवैध संरचना भत्काउने अभियान सुरु गरेको छ, नगरपालिकाको यही वडाको अन्यत्र ठाउँमा पनि अब यो अभियान जारी हुन्छ कि के छ? अब प्लटिङको पनि गुनासो छ 7को।
अब यो मलाई थाहा छैन होइन। अब मेरो वडामा अब सानोतिनो मात्रै बाँकी छ, सबभन्दा ठुलो मिन भनेको यही हो। अब एउटा दुईवटा छ, अब त्यो उहाँहरूलाई पनि जानकारी गराइसकेको छु मैले। तपाईँहरूले अब 7 दिनभित्र म भत्काउँछु भन्नुभएको छ उहाँले। होइन तपाईँ यदि नभत्काउने हो भने फेरि कोर्सीमा जान्छ, कोर्सीमा गएपछि ऊ हुन्छ, तपाईँहरूको आफ्नो जग्गा छुट्याउनुहोस्, त्यहाँभन्दा कति सरकारी जग्गा छ त्यो दरो चाहिँ खाली गरिहाल्नुहोस् भनेर मैले